हेलो एभ्रिवान, नमस्कार सबैजनामा। हजुरहरू सबैलाई स्वागत छ मेरो यो भ्लगमा। आज यसो सिमसार बेताना बेलबारी भन्ने ठाउँमा हामी घुम्न आएको छौँ। सो यसो हजुरहरूले सबैलाई देखाउनेछु र हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दै र यहाँको सबै ठाउँ देखाउनेछु। आज म हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ आजको यो भ्लगमा। आउनु सबैजना के अरे जोरौँ सानो युट्युबरहरू सबैजना अगाडि बढौँ होला। हजुर सबैलाई धन्यवाद दिन चाहेँ। आउनु सबैजना यो ठाउँमा घुम्न कस्तो छ के छ भन्ने कुरा आज हजुरहरूलाई म देखाउन चाहेँ। र हाम्रो बाइक राख्ने ठाउँ यतातिर हो र यसो अब गइरहेछ भाइहरू पनि। यसो टिकट काउन्टरमा हामी अहिले यसो वेटिङमा छौँ। टिकट काउन्टर यहाँ हो। र यहाँ टिकट काट्दैछ भाइले। अब हामी यहाँ भित्र छिर्नेछौँ। यहाँ हाम्रो दाइलाई पनि धेरै धेरै स्वागत छ। दाइ नमस्कार छ हजुरलाई।
नमस्कार, नमस्कार सर, नमस्कार।
मेरो यो भ्लगमा हजुरलाई धेरै धेरै स्वागत।
ए ल, हाम्रो चाहिँ एकदम राम्रो प्रचार गरिदिनुहोस् है।
हामी यहाँ आज ल हाम्रो बेलबारी सिमसारमा आउँदैछौँ र यहाँहरूलाई सबैलाई देखाउनेछौँ हामी यहाँको आज। आउनुहोस्, यतातिर सबैजना छ यस्तो।
यो पोखरीमा नि मसला माछा लाउनु भने नि एक्कासी चाहिँ एन्टी नलाउने यहाँ नदिने।
यसो हाम्रो दाइहरू हुनुहुन्छ। दाइ यसो के कुराहरू यसो राखिदिनुहोस् न, यहाँ के कस्तो छ, यहाँको के अरे यस्तो केही ठाउँ कस्तो छ के छ भन्ने कुरा आज सबैजना देखाउँदै गइरहेको छु। यस्तो छ, हजुरहरू सबैजना आउनु होला आज यो भ्लगमा। यस्तो छ। आइजन कहाँ हो बदी? उतातिर हेर्न। र आजको यो भ्लगमा एकदम स्वागत गरेर हजुरहरूलाई म देखाउन गइरहेको छु हजुर। र हजुरहरू सबैजनालाई म देखाउँदै गइरहेको छु।
माइला मेरो भाइ माइला
यहाँ मेरो भाइ महिला हिँड्दैछ र यता भतिज।
हेलो, हामी चाहिँ आज सिमसार घुम्न आएको छौँ है, बेतला सिमसार। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु तपाईँहरू केही प्रतिक्रिया दिनु होला।
यहाँ के अरे यो के अरे पानीमा खेल्ने नाउ पनि रहेछ यहाँ, सबै छ। हजुरहरू आउनुहोस्। र अगाडि अगाडि बढ्दैछौँ हामी। यहाँ के कस्तो छ भन्ने कुरा।
आगा बेलुका होइन, बल्छी सुमाली गर्छ नि। बल्छी आगा बेलुका होइन, बल्छी।
बर्खी ए
कस्तो ठाउँ छ यहाँ, म पनि धेरै सालपछि गइरहेको छु।
अघि 20 रुपियाँ भुजेर दामी हुन्थ्यो नि माछालाई दिनु कस्तो माछा। यता यता पनि तल पनि
हेर्न
त्यहाँनिर चाहिँ ठुलो ताल छ।
यहाँ एउटा ठुलो पोखरी जस्तै छ ताल, र यसो हेर्दै जानु।
राहुल भयो
यहाँ छ नि।
साथीको मगरी खेत
र हेर्नु होला हजुरहरू यहाँ के कस्तो छ। यो माछा पनि देख्न सक्नुहुन्छ हजुरहरू। यहाँ माछा हेर्नुहोस् यहाँ हजुरहरू, कस्तो ठुल्ठुलो माछा छ यहाँ।
के भयो?
यो तालमा कत्रो कत्रो माछा छ, कति छ भन्ने कुरा हजुरहरू देख्नुहुन्छ। ओहो, कत्रो ठुलो माछा
जुम गरेर जुम गरेर। कहाँ फेरि?
हजुरहरू देख्नुहुन्छ यहाँ माछा कति छ भन्ने कुरा यहाँको तालमा।
माछा चाहिँ मार्नु दिँदैन क्यारे जस्तो छ र देख्नु मात्रै सक्नुहुन्छ हजुरहरू।
सुस्मित
छुङ्गै।
कति
कति माछा छ बा, माछा मार्नु दिँदैन क्यारे है।
बेच्छ उनीहरू, उनीहरू बेच्छ।
पालेको माछा। र हजुर
कावाहरू के
ओ my God. ल हजुरहरू अब देख्न सक्नुहुन्छ, अगाडि बढ्दैछौँ हामी। हजुरहरू सबैजनालाई मैले देखाउन गइरहेको छु। मुङ्ग्री माछा पनि देखिरहेको छु यहाँ एउटा ठुल्ठुलो छ माछाहरू।
सुँगुर
हजुरहरू सबैलाई मैले देखाउँदै जानेछु यहाँको ठाउँ।
विश्वको सबभन्दा ठुलो कमिला हेर्नु छ यहाँ हेर्नु। जुम गर्दै न कमिला।
यहाँको हालको कमिला चाहिँ यत्रो छ है। आउनुहोस् हजुरहरू सबैजना। यहाँ पेन्टिङ पनि गरिराख्नु भएको छ उहाँहरूले। यहाँ काम भइरहेछ अलिअलि। हामी अगाडि बढ्दैछौँ, हजुरहरू सबैजना देख्न सक्नुहुन्छ। यहाँ भनेको चाहिँ यसो जङ्गलभित्र छ है। हजुर, र यतातिर सबैजना छ, यस्ता मित्र साथीहरू पनि छ, यता घुमिरहेछ, डुलिरहेछ। र यहाँ यस्तो जङ्गलभित्र छ हाम्रो यो बेतना सिमसारी भन्ने बेलबारी ठाउँ, बेलबारी मरङमा हामी घुम्दैछौँ, डुल्दैछौँ। सम्पूर्णलाई म देखाउँदै गइरहेको छु। यहाँको आजको भ्लगमा म एकदम हृदयदेखि स्वागत गर्न चाहेँ। र यहाँ पनि यस्तो भइरहेछ, अनि भाइहरू खिचिरहेछ, यहाँ साथीहरू पनि हुनुहुन्छ। हेलो साथीहरू, नमस्कार छ सबैजनालाई। मेरो भ्लगमा सबैलाई स्वागत छ है।
ल भनिदिइहाल्छु नि, सब्सक्राइब चाहिँ सबैले गरिदिनु होला होइन, अलिकति छ भाइरल चाहिँ बनाइदिनु पर्यो हाम्रो दाइलाई।
ल हजुर हजुर हजुर, अरू केही कुरा राखिदिनुहोस्।
अब यस्तै छ होइन, कहिलेकाहीँ घुम्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, कामसाम मात्र जहिले गरेर पनि हुँदैन होइन।
हजुर हजुर
अब त्यस्तै छ, जो सपोर्ट चाहिँ गरिदिनु पर्यो हाम्रो दाइलाई। सपोर्ट चाहिँ गरिदिनु।
हस् हजुर सबै ल ल हस् हस्, सबैलाई धन्यवाद है।
हामी यस्तै त हो नि ब्रो, सँगै हाम्रो फुल सपोर्ट छ है ल।
ल हस्, धन्यवाद।
तपाईँकोबाट 500 जना
ल यहाँ भाइ घुमिरहेछ र मैले यसो आज घुम्नु आएको यो ठाउँमा। म पनि धेरै सालपछि आएको यो ठाउँमा। आउनु चाहिँ आएको थिएँ, तर धेरै दिन सालपछि म आएँ यहाँ घुम्नलाई। र हजुरहरूलाई कस्तो लागिरहेछ कमेन्ट एन्ड लाइक सब्सक्राइब गरिदिनु होला भन्ने आशा राख्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म देखाउँदै गइरहेको छु है। सो यसो हाम्रो यो मरङको बेतना बेलबारी सिमसारीमा यहाँको हरेक चिजहरू देखाउँदै गइरहेको छु, म देखाउनेछु। र लाइक गरिदिनु होला, कमेन्ट सब्सक्राइब गर्दै सानो सानो युट्युबरहरू है, सरहरू सबैजनालाई। ल यहाँहरू सबैलाई मैले देखाउँदै गइरहेको छु। त्यहाँ उता घुराइदिइहाल्छु। र यहाँको जङ्गलमा चाहिँ एकदम रमाइलो ठाउँ छ। हजुर सबैजना आउनु होला भन्ने मैले आग्रह गर्दै र हजुरहरू हेर्दै जानु, यो ठाउँमा म देखाउँदै जानेछु। अझ पनि मैले यसो सन्चो नभएको जस्तै भइरहेछ र पनि मैले अझ भिडियो बनाइरहेको छु। यहाँको मैले सबै ठाउँ ठाउँको देखाउँदै जाने भन्ने आशा छ। र यहाँ सब देख्न सक्नुहुन्छ हजुरहरू, यहाँ कति रमाइलो गरिरहेछ साथीहरू, उहाँ सिस्टरहरू यतातिर देख्न सक्नुहुन्छ हजुरहरू। यहाँ पिकनिक आउनुभएको रहेछ सरहरू सबैजना, यसो रमाइलो गर्नुभएको छ उहाँहरू। एकपल्टको जीवनमा सबैजना रमाइलो गर्नुपर्छ, हाँसी खुसीको जीवन बिताउनुपर्छ भन्ने हो। र यहाँ देखिसक्नुहुन्छ हजुरहरू, यहाँहरू सबैजना स्वागत गर्नुहुन्छ यहाँ। यस्तो रमाइलो भइरहेछ यहाँ पिकनिकमा। जाडो जाडो भयो यार। फेरि हजुरहरू देख्न सक्नुहुन्छ यहाँ एउटा खोला जस्तो छ।
पानी जस्तो।
र यहाँ यस्तो एउटा,
फेरि
र यहाँ फेरि माछा देख्न सक्नुहुन्छ हजुरहरू। Oh my God. धेरै छ माछा यहाँ। मोबाइल हुले पनि दो आसु दुलाको चिता। यहाँ माछाहरू देख्न सक्नुहुन्छ। Oh my God. यो ठाउँमा मैले हरेक ठाउँ ठाउँमा देखाउँदै गइरहेको छु। यतातिर चाहिँ छैन, यता वारीतिर मात्रै देख्न सक्नुहुन्छ हजुरहरू। सिस्टरहरू यता हुनुहुन्छ भनेदेखि यता दाइहरू हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। हालै हेलो हेलो भनिदिनु मैले। यता हाम्रो दाइ पनि के के माछाहरू हेर्दै हुनुहुन्छ। हेलो दाइ भनिदिनुहोस्, के के कुरा राखिदिनुहोस् न यसो। आजको यो मेरो यो भ्लगमा स्वागत छ। र यसो यहाँको ठाउँ कस्तो लागिरहेछ, घुम्न खान यता डुल्न कस्तो छ?
अच्छा, एकदमै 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 राम्रो कुरा। भाइको भ्लगको लागि भाइलाई धन्यवाद छ।
हजुर
म चाहिँ एकदमै धेरै टाढोदेखि हो, आसाम, तपाईँको इन्डिया आसामदेखि हो।
हजुर, कहाँदेखि आउनुभएको र?
म भर्खरै 2 दिन।
इन्डिया आसामदेखि? ओ my God, आसामदेखि आउनुभएको यहाँ तपाईँ?
हजुर हजुर, एकदमै यहाँको प्लेसलाई धेरै अब फेसबुकतिर देख्यो होइन, नेपालको यो प्लेसलाई र यसलाई खास गरी हेर्नुको लागि नै धेरै इच्छा थियो र त्यसको लागि नै आज आयौँ र भाइलाई पनि भेट्यौँ होइन।
हजुर हजुर, ल हस् हजुर
भाइलाई धेरै धेरै धन्यवाद छ।
हजुर, ल हस्, हजुरलाई पनि धन्यवाद। ल यतातिर हाम्रो सरलाई पनि स्वागत छ है। सर यसो भन्नुहोस् यहाँको कुरा अलिकति के के कस्तो रहेछ यहाँको।
नमस्ते, हामीलाई पनि नेपाल आउनु धेरै इच्छा थियो होइन।
नमस्कार सर। हजुर
धेरै पटक अब माने धेरै इच्छा थियो, फर्स्ट टाइम हो।
हजुर,
फर्स्ट टाइम आएर धेरै एक्साइटेड, यानि कि सबै आफ्नो दाजुभाइ इष्टमित्रहरू सबै आफ्नै मात्रै देख्दाखेरि, जाति आफ्नै नेपाली मात्रै देख्दाखेरि धेरै प्राउडली फिल हुँदो रहेछ होइन।
प्राउड फिल हुन्छ होइन, गर्व लाग्छ आफूलाई होइन, त्यस्तो।
प्राउड फिल गर्छौँ। हामी इन्डियामा बसोबास गर्छौँ, बट इन्डियामा बसोबास गर्दाखेरि सबै जनजाति हुन्छ, यहाँ आफ्नै नेपाली दाजुभाइहरू मध्ये वरिपरि जता हिँड्दा अगाडि पछाडि सबैतिर आफ्नै नेपाली मात्रै त प्राउडली फिल हुँदो रहेछ।
हजुर हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ मेरो यो भ्लगमा है, एकदम स्वागत छ।
त्यसको लागि धन्यवाद। Okay, thank you, thank you.
ल हस्, ल फेरि अगाडि बढ्दछौँ हामी। नि यहाँ हरेक जनावर देख्न सक्नुहुन्छ हजुर सबैजनालाई। सो तेरो बहिनी पनि के भिडियो बनाउँदै हुनुहुन्छ। हेलो बहिनी, हेलो बहिनी, के छ खबर? सन्चै हुनुहुन्छ? मेरो भ्लगमा स्वागत छ है हजुरलाई। नलजाउनु न यसरी। र यहाँ देख्न सक्नुहुन्छ जनावरहरू, धेरै त छैन, दुई तिनवटा होला, दुई तिनवटा मात्रै देखिरहेको छु यहाँ। यस्तै हो। ए ओ भित्र लुकिरहेको रहेछ, यसकै सिधा लुकिरहेछ, देख्न सक्नुहुन्छ हजुरहरू। ल जाउँ फेरि। र फेरि यहाँ देख्न सक्नुहुन्छ हजुरहरू मङ्की। यहाँ त छैन, यहाँ त खाली रहेछ त। यहाँ चाहिँ छ मङ्कीहरू, देख्न सक्नुहुन्छ हजुरहरू। यतातिर छ। हेलो बहिनी, स्वागत छ मेरो भ्लगमा हजुरहरूलाई। के छ अनि कहाँदेखि आउनुभएको हजुरहरू? नलजाउनु न, लजाएर हुन्छ। हजुर यहीँको हो? ए मङ्कीलाई यहाँ केही दाना पानी दिइरहेछ, दाना पानी यसो के भइरहेछ, दिइरहेछ।
बच्चा पाएको रहेछ सानो चाहिँ।
यहाँ पनि छ। यो के चरा भन्छ, के जनावर भन्छ, यहाँ पनि छ। दुईवटा रहेछ यहाँ, देख्न सक्नुहुन्छ हजुरहरू। देख्न सक्नुहुन्छ। घर देखेको भाइ हो?
दिनमा आँखा देख्दैन। राति भएपछि चाहिँ
हेर हेर, चुरो भएर बसिरहेछ। ल यता पनि देख्न सक्नुहुन्छ। दिदी नमस्कार छ है मेरो भ्लगमा हजुरलाई। अरू केही यसो कुरा राखिदिनु। हजुर कहाँदेखि आउनुभएको?
हामी घमलरीदेखि माथि लाखबाट।
हजुर हजुर। ओ my God, त्यति टाढाबाट आउनुभएको है?
हजुर।
अनि सन्चै आरामै हुनुहुन्छ होला नि?
हजुर, अहिलेसम्म चाहिँ आरामै छु भाइ।
ए यसो मेरो भ्लगमा स्वागत छ हजुरलाई है एकदम। र यहाँ पनि देख्दै जानु होला, यहाँ हाँसहरू देख्नुहुन्छ। र यति राम्रो ठाउँ मैले पहिलोचोटि यहाँ आएको, धेरै दिनपछि आइरहेको है। सो यसो गाइज हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। र यहाँ देख्नुहुन्छ।
स्विमिङ पुल बनाउने भनेको छ, स्विमिङ पुल बनाउने भनेको होइन।
सो अब हजुरहरूलाई मैले देखाउँदै गइरहेको छु। वाउ, कहाँ? ए यहाँ पनि रहेछ त। हेलो बुनु, के छ खबर? सन्चै हो? मेरो भ्लगमा स्वागत छ है। ल हेर न, अनुहार पनि लुकाउँछ। ए बुनु पनि कहाँदेखि आउनुभएको, कहाँ घर?
हामी उर्लाबारीदेखि।
ए अनि कतिखेर आउनुभएको यता?
हामी तपाईँ निस्किन लागेको कि आएको।
ए किन यति छिटो नि? एक घन्टा पनि नभइकन।
बिल्ला हुन्छ।
के को बिला हुन्छ र? हुँदैन त्यस्तो, के को बिला? नराम्रो भिडियो बनायो भयो न।
नराम्रो होइन।
अनि सन्चै आरामै होला नि?
हजुर, एकदम सन्चै हो।
ल त ल, धन्यवाद छ है।
हस्, धन्यवाद। अङ्कलको के छ च्यानलको नाम?
अनि यता हजुर हजुर
तपाईँको युट्युब च्यानलको नाम के छ?
उमेश धिमाल भ्लग सर्च गर्नु हेर्नु। हेलो बहिनी, स्वागत छ ल, हेलो भनौँ न।
हेलो, हाई।
अरू के कुरा राखिदिनुहोस् न यसो। हजुर कहाँदेखि आउनुभएको?
म चाहिँ इटलीबाट आएको, यसो घुम्नुलाई, साथीलाई भेट्नुलाई।
ए अँ, अनि कस्तो लाग्यो यहाँको ठाउँ, यहाँको घुमघाम?
यता राम्रो छ, आउनुको लागि राम्रो छ।
हजुर अरू केही कुरा राखिदिनुहोस् यसो।
अरू ल के भन्नु?
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम?
हजुर सोयो के होला?
मेरो नाम सोयु राई।
ए सोही राई।
हजुर।
हजुर मात्रै आउनुभयो कि साथीहरूसँग आउनुभएको कि कोसँग?
मेरो साथी त्यहाँनिर हुन्छ वहाँनिर।
उहाँ त लजाउनु हुँदो रहेछ नि त, मैले अघि बोलेको है।
ए, ऊ आफ्नै धुनमा हुन्छ।
ए ल त ल, धेरै धेरै धन्यवाद छ ल बुनु।
हस् त, धन्यवाद। हस्। एडिट गरेर हाल्नु है।
एडिट नगरेर कहाँ हाल्छु त म, एडिट गरेर बनाएको छु। उमेश धिमाल भ्लग सर्च गर्नु होला है। ओ my God, स्न्याक यहाँ देख्न सक्नुहुन्छ हजुरहरू। कतिवटा छ यहाँ स्न्याक भनेको यहाँ छ, हेर्न सक्नुहुन्छ। अरू त यतातिर खोर त सबै खाली जस्तो भइरहेछ, देखिरहेछ। फेरि यहाँ देख्न सक्नुहुन्छ दुईवटा जनावर हुनुहुन्छ। यहाँदेखि फेरि हामी यतातिर लाग्नेछौँ। सानो भयो भयो भयो। यहाँ फुलहरू हुनुहुन्छ रोपेको, कति राम्रो यस्तो छ। यहाँ यस्तो रमाइलो राम्रो ठाउँ छ। एकचोटि हजुर सबैजना आउनु होला घुम्नु। यहाँको ठाउँ यो पिचको नजिकै छ। हजुर कहाँदेखि हेर्दै हुनुहुन्छ? यो बेल्लारी बेताना सिमसारे भन्ने ठाउँ यो पिचको नजिकै छ, हजुर देख्न सक्नुहुन्छ। र यहाँको मैले हरेक ठाउँहरू देखाउँदै गइरहेको छु हजुरहरूलाई है, हेर्नु होला। कहाँदेखि हेर्नुभएको, कुन ठाउँदेखि कुन चाहिँदेखि हेर्दै हुनुहुन्छ, सब लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला यो ठाउँदेखि भनेर हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यहाँ सानो सानो फुल रोपिरहेछ भर्खरै, यहाँको अलिक ठुलो भएको छैन, देख्नुहुन्छ हजुरहरू। यस्तो छ, यस्तो छ यहाँको। यहाँ पनि छ,
किन यसो साङ्गो ठाउँ भयो, साङ्गो भयो,
यस्तो छ यहाँको उयोहरू। यहाँ देख्न सक्नुहुन्छ कुन चाहिँ चोरा फेरि यो है, थाहा भएन, उल्लु चोरा अरे,
साङ्गो ठाउँ भयो। यो उल्लु उल्लु सरस्वतीको वाहन
कस्तो सरस्वतीको महान हो है, हेर्नु होला।
त्यहीँबाट ठाउँ बन्दैछ, राम्रो ठाउँ राख्नलाई।
दाइ नमस्कार छ हजुरलाई, एकदम स्वागत छ मेरो भ्लगमा।
नमस्कार, राधे राधे। बेताना सिमसारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ, धन्यवाद।
हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है। यस्तै
बच्चा कि मा हो यो बच्चा हो?
बच्चा
यहाँ यस्तो राम्रो ठाउँ बनाउँदै हुनुहुन्छ, बनिरहेको छ र भर्खरै सागहरू के के
के गर्नु
यो पोखरी यहाँको।
रोपिरहेछ यहाँ पोखरी रे। र यता फेरि देख्नुहुन्छ अर्कोतिर हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ यस्तो छ, सिमसारे बेताना भन्ने लेखेको माथि टिनमा लेखेको छ। यसो हेर्नु होला। यहाँ सानो बाँस जस्तो छ है, यता यस्तो छ, कस्तो रमाइलो ठाउँ, राम्रो ठाउँ यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरू, देख्न सक्नुहुन्छ यो ठाउँ यस्तो छ। यहाँ मेन गेट छ, माथि बेताना भनेर लेखेको छ। यसो हेर्नु होला, मेरो भ्लगमा स्वागत छ है। यस्तो छ हजुरहरू देख्न सक्नुहुन्छ। के छ माइला? कहाँ गयो बदी? अब अन्तिम अन्तिम भइरहेको छु, हजुरहरूलाई देखाउँदै गइरहेको छु अन्तिम अन्तिम। हजुरहरूले ल फेरि अर्को भ्लगमा भेटौँ ल। हजुर सबैलाई नमस्कार धन्यवाद भन्दै बिदा गर्दै एकदम see you again bye next vlog. सबैजनालाई स्वागत गर्न चाहे। See you all, bye bye bye.